सोध्न चाहन्छु म, ठिक छ, यदि अब हामी एउटा मापदण्ड बनाउँ, आज यस कार्यक्रममा आइसकेपछि अब हामी प्रस्ताव पेश गरौँ। यदि नेपाली काङ्ग्रेसमा साथभाइ दोस्रो भयो भने, किन डाक्टर प्रकाश शर्मा दाइले केही दिन अगाडि विपिन पक्षमा एउटा प्रस्ताव दिनुभएको थियो, यदि उहाँ दोस्रो भने ल गगनदीप पनि महामन्त्री सम्पूर्ण दोस्रो, उहाँहरू पनि जिम्मेवारी लिनुपर्छ, सामूहिक रूपमा चाहिँ राजनीतिबाट विश्राम लिनु सक्नुपर्छ। म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस हामी युवा साथीहरू आज म तयार छ भन्न चाहन्छु म। अब साथीहरू, आज नेपाली काङ्ग्रेस केन्द्र कार्य समितिको बैठक बसिरहेको छ। अहिलेसम्म नेपाली काङ्ग्रेस यो अब चाहिँ फागुन चुनावको विषयमा छलफल गर्नु ठाउँमा चाहिँ अहिलेसम्म तिथि मिति घुमाउन सकेका छैन। आज नेपाली काङ्ग्रेस डिफन्ड भइसकेको छ। जेनी आन्दोलनपछि पनि नेपाली समाजको विषयमा कुनै सम्बन्ध गर्न नसक्ने, पार्टीको समस्याको निकासी गर्न नसक्ने, आज नेपाली काङ्ग्रेस वैचारिक रूपमा, राजनीतिक रूपमा, नैतिक रूपमा आज नेपाली काङ्ग्रेस सिङ्गो केन्द्र कार्य समिति डिफाइन भइसकेको छ। आज उहाँ तपाईँहरूले आग्रह गर्न चाहन्छु, तपाईँहरूले सामूहिक रूपमा राजीनामा दिनुहोस्। नेपाली काङ्ग्रेस हामी साथीहरू मिलेर नेपाली काङ्ग्रेस महाधिवेशन गर्न तयार छ भन्न चाहन्छु। र अन्तमा आज हामी गर्व गर्छौँ, आज अहिलेसम्म जेनजी मुभमेन्ट भइसकेपछि केपी ओलीजीले अहिले पनि राजनीतिमा चासो लिनुभएको छ। अहिलेसम्म प्रचण्डजीले अहिलेसम्म राजनीतिको पद छोड्नुभएको छैन, तर नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले उहाँले चाहिँ ससम्मान समाजको जेनजी पुस्ताको भावना बुझेर ल केन्द्र कार्यालय आएर पार्टी तिम्रो चलाओ, मलाई कुनै लोभ छैन। मैले आज सारा इतिहास नेपाली काङ्ग्रेसलाई गरेको छु। आज युवाहरू गर, युवाहरू सञ्चालन गर, आज यस्तो ठुलो छाती राखेर आज चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभएको छ। आज म गर्व गर्छु पार्टी सभापतिमाथि चाहिँ। आज भन्दै आज यो कार्यक्रम हाम्रो आज शहीदको कुनै आयोजक छैन, यो आज हामी सबै जो नेपाली काङ्ग्रेसलाई रूपान्तर गर्न खोज्छ, जो नेपाली काङ्ग्रेसलाई यथार्थ नेताहरू, सही नेताहरू, नेपाली काङ्ग्रेसको संस्कार बुझेको छ, नेपाली काङ्ग्रेसको नैतिक रूपमा नेपाली आबद्ध छ, त्यो साथी युवा साथी गरेको कार्यक्रम हो। जेनजी मुभमेन्ट भइसकेपछि म जेनजी भाइहरूलाई, जेनजी अगुवाकर्तालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, जसले नेपालको संविधान जोगायो, जसले नेपालको लोकतन्त्र जोगायो। आफ्नो सुशासन आन्दोलनको सन्दर्भमा, आफ्नो भ्रष्टाचार विरोधी आन्दोलनको सन्दर्भमा पहिलो दिन धेरै साथीभाइहरू, धेरै हाम्रो भाइ बहिनीहरूको हत्या भयो, तर उहाँहरूले त्यस्तो परिस्थितिमा पनि संविधान र लोकतन्त्र जोगायो। दोस्रो दिन यो जेनजी आन्दोलनको नाममा हत्याराहरूले, अपराधीहरूले घर जलाए, सिंहदरबार जलाए र सर्वोच्च अदालत जलाए। आज अहिलेसम्म नेपाल सरकारले 23 गतेमा जुन जेनजी आन्दोलन क्रममा जेनजी भाइहरूको हत्या भयो, अहिलेसम्म त्यसको छानबिन गर्न सकेका छैन, त्यो हत्याराहरूलाई कुनै किसिमको कारवाही गर्न सकेका छैन। त्यसै गरी नै 24 गते जेनजी मुभमेन्ट भइसकेपछि खर्बौँ सम्पत्तिको नाश भयो, धेरै नेताहरूको घर जलाइयो, सम्पत्ति जलाइयो, सारा अहिलेसम्म त्यो अपराधीहरूलाई अहिलेसम्म छानबिन गरी कुनै किसिमको कारवाही गर्न सकेका छैन। यद्यपि यही फागुनमा संसदीय निर्वाचन हुँदैछ र नेपाली काङ्ग्रेस संसदीय निर्वाचनमा भाग लिन तयार छौँ। म स्मरण गराउन चाहन्छु।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा।